बिचरा ती रवि लामिछानेले एकोहोरो बोली नै रहे, त्यो कुरा एकोहोरो भनि नै रहे, प्रभु मेरो कुनै पनि संलग्नता छैन, मैले कुनै पनि त्यसरी चेक काटेर लोन लिएको पनि छैन, सहकारीमा न मैले पैसा लिनलाई संलग्नता छु, न सहकारीको कुनै संस्थापक सञ्चालक अथवा सदस्य नै छु, न मैले कहीँबाट एक रुपियाँ पैसा ऋण लिएको छु, यो कुरा म क्लियर छु भनेर उनले 50 चोटि भन्दाखेरि पेपर देखाइ देखाइ करोडौँको लोन लिएको 3 पुस्ते राखेको ल्याप्चे हानेको म देखाइदिउँ भनेर त्यो घोक्रो फुक्नु कराउने त गगने उर्फ होइन, उर्फ गगन थापा उर्फ होइन, गगन थापा उर्फ गगने, सुन्नुहोस् होइन, म गगन थापा उर्फ गगने नै भन्छु क्या मैले, कुरा बुझ्नु भएन?
गगन थापा, अलि नाम त सही नै भन्नु होला है, तपाईँको आक्रोश एकातिर होला तर नाम चाहिँ सही भन्नु होला।
ए बाबा यो कृत्य भन्ने कुरा आज आयो नि, प्रमाणित भएर आयो नि, यो कृत्य गर्ने, यो हस्ताक्षर रवि लामिछानेको हस्ताक्षरलाई कृत्य गर्ने मान्छे को?
होइन, हस्ताक्षरै नक्कली के यो कारवाही हुनु पर्यो अब।
अब कारवाही हुनु परेन, यो अपराध होइन, राज्यलाई यति कति ठुलो घाटा भयो।
हो,
सूर्य थापाको नेतृत्वको समितिले पनि रवि लामिछानेको काहीँ संलग्न छैन भन्ने कुरा निकालिसक्दा होइन, एकजना व्यक्तिको एकोहोरो रटान र एकजना व्यक्तिको राजनीति जोगाइदिनको लागि भनेर स्पेसली रवि लामिछाने के अरे हाम्रो गगन थापाको, गगन थापाले त च्यालेन्ज गरे हो नि त, मान्छे हो भने होइन, हो एउटा व्यक्तिको राजनीति जोगाइदिनको लागि होइन यहाँसम्मको हरकत गरियो नि होइन।
संसदीय समिति कसको राजनीति जोगाइदिन? गगन थापा राजनीति जोगाइदिन? एउटा व्यक्तिको राजनीति जोगाइदिन सुँगुर राज्य लाग्छ र त्यसरी?
गगन थापा र रवि लामिछाने त च्यालेन्ज भएको होइन र, रवि लामिछानेले त एउटा मात्रै मेरो मैले संलग्न भएको, मैले पैसा लिएको प्रुफ प्रमाण हो, प्रमाण देखाइदेऊ, मलाई दिनु पनि पर्दैन, बाटोमा जहाँसुकै फाल्दै पनि हुन्छ, भोलिपल्टदेखि म राजनीति र सन्यास लिन्छु, जेसुकै कारबाही हुन तयार छु भनेर उनले भन्दै गर्दा यो च्यालेन्ज तपाईँ लिने हो, यद्यपि यो प्रमाणित गर्न सकेन राजनीति छोड्छु, प्रमाणित गर्न सकेन भने तिमीले छोड्नुपर्छ भन्ने कुरा आएको होइन होइन।
होइन, रिट फारम लिएर सरकारले पैसा लिएको प्रमाण देखाइदेऊ भने
गगन थापाले आज कुन मुख देखाउँदैछन् भन्नु न, र ती तपाईँको गगन थापाले सेतो पेपर लिएर उचालेर कराउँदाखेरि भेटा टाटा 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 ताली पड्काउने भेडाहरू के गर्दैछन् आज? यो दुईटा पार्टीले जुन तपाईँको अगाडि बढ्दै गरेको दलहरूलाई निस्तेज गर्नको लागि र युवा आवाजहरूलाई तपाईँको युवा आवाजहरूको आवाजलाई दबाउनको निमित्त उनीहरू कहाँसम्मको तपाईँलाई हरकतमा ओर्लिँदो रहेछ र उनीहरू कुनसम्मको तपाईँको अगाडि बढ्दो रहेछ भन्ने कुरा त आज सारा जनता अगाडि छर्लङ्ग भयो त। यिनीहरू त लुगा नलाए पनि हुन्छ क्या होइन, यिनीहरू त लुगा नलाए जस्तो नाङ्गै देखिएन अब भनेको होइन। अझै कति बाँकी छ त्यहाँ, मैले भनिनँ अस्ति पनि 110वटा जुन प्रुफ बजा प्रमाण भनेर यिनीहरूले बुझाएको छ नि, यी सबै किर्ते र कागजी घोडा मात्रै, उनीहरू केही पनि होइन भनेर। वास्तवमा तपाईँको अहिले रवि लामिछानेलाई उनीहरूले ए बाबा रवि लामिछानेको चेकमा सिग्नेचर गलत गर्ने भनेपछि त्योभन्दा ठुलो अपराध के हुन्छ? त्यो अपराधी को हो? त्यो कृत्य गर्ने मान्छे को हो? त्यसलाई ल्याउनु पर्दैन। त्यो काफले थर्के लेडीले आजसम्म किन तपाईँको अन्य त्यो पुलिस प्रशासनदेखि र अदालतलाई गुमरामा राखेको?
होइन।
सारा नेपाली जनताले एउटै कुरा भनिरहेका थिए होइन।
अब सहकारीको मुद्दा कमजोर भयो अब त्यसो भए।
सहकारीको मुद्दा त 100%, ए बाबा रवि लामिछानेलाई त 12 हातको टाँगाले पनि छुँदैन, उनी त 100% चोखो भएर निस्किन्छन् भनेर मैले पहिलादेखि नै बोलेको हो नि यो कुरा होइन। अझै पनि जति पनि कृत्य छ नि त्यो सबै कृत्य कागजहरू हो। ए बाबा सहकारीको लोन लिनलाई सबैभन्दा पहिला सहकारीको सदस्य हुनु पर्दैन होइन, सहकारीको नियममा टेकेर लोन लिने होला नि त, नियमभन्दा बाहिर त लिने होइन होला।
त्यही त नियम विपरीत, नियम अनुसार काम नगरेको भएर त ठगी भयो होला भनेर मान्छेले भन्छ नि त।
हो। अब सुन्नु, नियम अनुसार सुन्नु, नियम नपुर्याइकन कसैलाई पैसा दिनु त तपाईँ रवि लामिछाने दोष त होइन होला नि त, त्यो सहकारी सञ्चालकको दोष होला नि।
प्रमाण नपुर्याइकन ठगी गरे भन्ने कुरा छ क्या कतिपयले।
ती सारा सञ्चालकहरूलाई एक एक समातेर कटघरामा के अरे कस्टडीभित्र हालेर तिनीहरूको सारा सम्पत्ति जफत गरेर जनता पैसा फिर्ता गर्दा हुँदैन।
होइन,
चेक काटेको कुरा आयो, चेक काटेको सुन्नु, चेक काटेको कुरा म साना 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 तपाईँलाई स्टाफहरूलाई दिनलाई चाहिँ काटेको चेक चाहिँ रवि लामिछानेको हुनसक्छ होइन।
तर होइन सहकारीको त्यहाँ जुन पैसा आयो त्यसमा हस्ताक्षर त उनको पनि चल्थ्यो नि त होइन।
जुन अहिले सहकारीमा गएको करोड करोडका 50 लाखका 60 लाखका चेकहरू छन् नि, यी सबै चेक जानी जानी कृत्य गरेर भोलि फ्युचरमा रवि लामिछानेलाई फसाउन सकिन्छ भनेर प्री प्लानिङ नै यो जीवी राई भन्ने मान्छेले छ नि प्री प्लानिङ नै तपाईँको यी अहिलेका यी देखिसक्यो नि मुखोडाहरू त होइन।
ए ए
माननीयको तपाईँको एउटा खोल ओढेर होइन, एउटा नेताको खोल ओढेर गइको आँसु बगाउने र तपाईँको कसरी रवि लामिछानेलाई फसाउन सकिन्छ भनेर लाग्ने मान्छे को को हुन् भन्ने कुरा चिनिसक्यो होइन। यी व्यक्तिहरूले जानी जानी तपाईँको प्रपञ्च रचेको भन्ने कुरा क्लियर छैन। यो राज्यले के खोजेको अब? नेपाली जनतालाई भिडाउन खोजेको, फेरि पनि रगत खोजेको यो राज्यले के फेरि पनि तपाईँको एउटा जनयुद्ध खोजेको हो? सारा सिस्टमले फेलर गराएर ए बाबा राजनीतिमा के अरे भन्छ प्रहरी प्रशासनमा यिनीहरूको हस्तक्षेप छ, अड्डा अदालतमा यिनीहरूकै हस्तक्षेप छ, कर्मचारी तन्त्रमा यिनीहरूकै हस्तक्षेप छ, मिडियामा तपाईँको यिनीहरूकै मिडियाहरू ट्रायल हुन्छ। ए बाबा यिनीहरूको बाउको बकियर त हो देश, यिनीहरूलाई जे भन्यो नि त्यही हुन्छ। अब कति दिन चुप्लाएर बस्ने नेपाली जनताले? कति दिन तपाईँको एमाले र काङ्ग्रेसको झोला बोकेर हिँड्ने झोलेहरूले, झोलेहरूले बुझ्नु पर्दैन। अब अझै पनि तपाईँको झोला बोकेर तपाईँको पार्टीको बखान गरेर तपाईँको के अरे मलद्वारलाई चाहिँ तपाईँको हरिद्वार सम्झेर बस्ने हो।
यो रवि लामिछानेको केसलाई, रवि लामिछानेको जुन किर्ते कागज गर्ने र किर्ते तपाईँको सिग्नेचर गरेर रवि लामिछाने फसाउने व्यक्तिलाई यो सरकारले कानुनी कारवाहीमा लगेन भने याद रहोस्, हेक्का रहोस्, ऊ भौतिक कारवाहीमा पर्छ। अब भौतिक कारवाहीमा पर्छ। भौतिक कारवाहीमा पर्दाखेरि उसको जे पनि हुनसक्छ उसको हालत, यसको जिम्मेवारी राज्यले लिनुपर्छ।
होइन, भौतिक कारवाही भन्दा नि कानुनी कारवाही होला। हामी
कानुनी कारवाही त हुँदैन यो देशमा, कानुनी कारवाही त हुँदैन होइन। त्यही तपाईँको सहकारीको केसमा तपाईँको धनराज गुरुङलाई र ऋषिकेश पोखरेललाई कारवाही भनेर सिफारिस गरेको रवि लामिछाने नाम थिएन, उनीहरूलाई कहाँ मतलबै छैन, रवि लामिछाने थुनिरहेको छन् होइन। त्यसै गरी तपाईँको 11-11 जना तपाईँको गरिब युवाहरूलाई तपाईँको मुद्दा चलाएर थुनेको छ।
होइन, ऋषिकेशको
लीलाराज अधिकारीलाई मुद्दै चलाउन नसक्ने ए बाबा यिनीहरू जे भन्दा नि हुँदो रहेछ त लीला बल्ल अधिकारीलाई।
लीला बल्लभ अधिकारी
गगन थापाले यो बोल्ने हैसियत र नैतिक आधार के उसको होइन?
होइन, गगन थापाको पनि छानबिन हुनुपर्छ भन्ने माग तपाईँको
गगन थापाको नैतिक आधार छ अब होइन?
होइन? राम्रो कुरा पनि तपाईँलाई पचेन यति बेला।
गगन थापाको नैतिक आधार छ, नैतिक आधार छ, नैतिक आधार छ।
राम्रो त राम्रै कुरा होला नि, शीर्ष नेताहरूको सम्पत्ति छानबिन हुनु भन्ने कुरा त राम्रै होला नि त।
यति मिठो कुरा गर्ने, आदर्श कुरा गर्ने, नेपाल सरकारबाट ग्वाममा तपाईँको बाख्रा पालनलाई पैसा लिने होइन, अनि तपाईँको उनीहरूकै आफै धामी आफै बोक्सी के, उनीहरूकै तपाईँको हाउरे बाउरे हुन्छ नि त्यो खटाकोहरू, तपाईँको के भन्छ निरीक्षणमा जाँदाखेरि गाउँभरिका बाख्रा लिएर आएर खोरभरि भटरम्मै पार्ने, झ्याम्म पैसा लिने, आधी घन्टापछि सबै बाख्रा घर कोर्खातिर फर्काइदिने, यस्ता अपराधी होइन, यस्ता लुटेरा भनौँ न, लाज शरम हुँदैन।
ए यस्तै हो
अर्को कुरा भनेको तपाईँलाई, अर्को कुरा तपाईँलाई सुन्नु न, अर्को कुरा तपाईँलाई कान्तिपुरको कैलाश सिरोवाको पुच्छर समातेर हिँड्ने, कैलाश सिरोवाको चम्चे होइन, अनि कान्तिपुरले के मिडिया निकाल्यो भन्ने कुरा आधार राखेर वास्तविकता के हो भनेको पत्ता नलाइकन हुनसक्छ ऊ आफैले कृत्य गरेको पनि हुनसक्छ।
होइन, छानबिन गर्नुपर्छ, शीर्ष नेताहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ भन्ने कुरा त जायजै होला नि, होइन र?
यो कुरा चाहिँ कुरा बुझ्नु भएन। जुन कन्फिडेन्सका साथ मसँग अरबौँ करोडौँ पैसा लिएको प्रुफ र प्रमाण मसँग छ, देखाइदिउँ देखाइदिउँ भन्ने गगन थापाले आफैले गरेको पनि हुनसक्छ यो कुरा।
ए
त्यसो हुँदाखेरि अब गगन थापाले यो बोल्ने नैतिक आधारै छैन क्या।
यति बेला मसँग संवादको लागि युवा व्यवसायी तथा विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। तेजराज सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
यति बेला अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको न्यायिक हिरासत बसाइ चलिराखेको छ। उहाँ विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइराखेको छ। अहिले अब सरकारको पक्षबाट सरकारवादी वकिलहरूले एक नम्बर पहिलो चरणको बहस सकाएका छन्। अहिले वादीकै तर्फबाट जायरवालाहरूको बयान, जायरवालाहरूको तर्फबाट वकिलहरूले बहस चलिराखेको भन्ने कुराहरू आइराखेको छ। त्यसपछि रवि लामिछानेको प्रतिवादीहरूको तर्फबाट नि बहसको क्रम अगाडि बढ्ला केही दिनमा। तर योभन्दा पनि एकाएक बिहिबार मात्रै समाचार के आयो भने तेजराज सर, रवि लामिछानेको नाममा गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारीबाट गएको भनेको 1 करोड रकममा चाहिँ त्यहाँ अब चेकमा हस्ताक्षरको कुराहरू रह्यो। त्यसमा चाहिँ अब त्यो रकममा चाहिँ नक्कली हस्ताक्षर गरेको पाइयो र प्रहरीको फरेन्सिक रिपोर्ट, फरेन्सिक ल्याबको रिपोर्टले पनि, ल्याब टेस्टले पनि त्यो चाहिँ नक्कली रहेको भन्ने कुरा आयो। तर प्रहरीले आफैले फरेन्सिक ल्याब टेस्ट मार्फत त्यो हस्ताक्षर नक्कली भनेको अवस्था छ। तर फेरि त्यो सहकारी ठगीमा मुद्दा चलाउने बेलामा चाहिँ सरकारी वकिल कार्यालयमा बुझाउने बेलामा चाहिँ 1 करोडको बिगो माग दाबी पनि जोडिएको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला कुरा, मैले पहिलादेखि नै यो रवि लामिछानेमाथि एउटा नियोजित प्रहारहरू भइरहेको छ, एउटा राजनीतिक प्रतिशोधहरू भइरहेको छ।
हजुर,
हरेक कुराहरू किर्ते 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 गरेर उसलाई फसाउनको लागि र उसलाई तपाईँको एउटा रसातलमा पुर्याउनको लागि र नेपाली जनताप्रतिको जुन आकर्षण छ त्यो आकर्षणलाई घटाउनको निमित्त यिनीहरू लागि परेका छन् भन्ने कुरा मैले पहिलादेखि नै भन्दै आएको कुरा हो। र मैले मात्र होइन, बिचरा ती रवि लामिछानेले एकोहोरो बोली नै रहे, त्यो कुरा एकोहोरो भनी नै रहे, प्रभु मेरो कुनै पनि संलग्नता छैन, मैले कुनै पनि त्यसरी चेक काटेर लोन लिएको पनि छैन, सहकारीमा न मैले पैसा लिनलाई संलग्नता छु, न सहकारीको कुनै संस्थापक सञ्चालक अथवा सदस्य नै छु, न मैले कहीँबाट एक रुपियाँ पैसा ऋण लिएको छु, यो कुरा म क्लियर छु भनेर उनले 50 चोटि भन्दाखेरि पेपर देखाइ देखाइ करोडौँको लोन लिएको, 3 पुस्ते राखेको, ल्याप्चे हानेको म देखाइदिउँ भनेर त्यो घोक्रो फुक्नु कराउने त गगने उर्फ होइन, उर्फ गगन थापा उर्फ होइन, गगन थापा उर्फ गगने, सुन्नु सुन्नुहोस्, होइन म गगन थापा उर्फ गगने नै भन्छु क्या मैले, कुरा बुझ्नु भएन?
गगन थापा, अलि नाम त सही नै भन्नु होला नि, तपाईँको आक्रोश एकातिर होला तर नाम चाहिँ सही भन्नु होला।
ए बाबा यो कृत्य भन्ने कुरा आज आयो नि, प्रमाणित भएर आयो नि, यो कृत्य गर्ने, यो हस्ताक्षर रवि लामिछानेको हस्ताक्षरलाई कृत्य गर्ने मान्छे को?
होइन, हस्ताक्षरै नक्कली के यो कारवाही हुनु पर्यो अब
अब कारवाही हुनु परेन, यो अपराध होइन, राज्यलाई यति कति ठुलो घाटा भयो।
भन्दा चाहिँ फेक प्रमाणका आधारमा उनी विरुद्ध मुद्दा चलाउने प्रयास भएको रहेछ भन्ने कुरा हो यो।
आज तपाईँलाई त्यसैको नाममा सुन्नुहोस्, त्यही चेकको आधारमा, त्यही सिग्नेचरको आधारमा उसलाई आधार बनाएर आज तपाईँको लगभग 3 महिना हुन लाग्दाखेरि राज्यको कोषबाट कति खर्च भयो होइन? पचासौँ हजार नेपाली जनता रोडमा आउँदाखेरि देशको अवस्था के भयो होइन? सारा नेपालीको, यो नेपालीको एउटा तपाईँको एक त 11-11 लाख, 11-11 लाखभन्दा बढी मान्छेले मतदाताले मत दिएर पठाएका होइन, ती एउटा तपाईँको संसद अथवा माननीय हुन् उनी होइन, पार्टीका सभापति पनि हुन् होइन।
सांसदहरू हो,
ती व्यक्तिमाथिको जुन ज्याजती त यति धेरै छ भने यो देशमा सर्वसाधारण नेपाली जनताको के हालत होला होइन? यो कुरा हुँदै गर्दाखेरि मैले आज पनि झलझली तपाईँको हाम्रो सुशीला कार्कीलाई सम्झेँ क्या। सुशीला कार्कीले भनेको त्यो कुरा रवि लामिछाने हो, रवि लामिछानेसँग तपाईँको सिधा कुरा जनतासँग ट्रकिङ गर्ने कुरामा उहाँले बोलेको कुरा मेरो कानमा अहिले पनि गुन्जिरहेको छ क्या।
पूर्व प्रधान न्यायाधीश
त्यो कुरा उहाँले के भन्नुभएको थियो भने, म एउटा कुरा भनिदिउँ रविजी भनेर यसरी नै भन्नुभएको थियो क्या। अनि भनिदिनुहोस् न भन्दाखेरि आजसम्म मैले प्रधान न्यायाधीश है उहाँ, म न्यायालयमा बसेर म रिटायर भएँ, तर गरिबले न्याय पाएको मैले अहिलेसम्म देखिनँ, गरिबले न्याय पाउँदैन भन्नुभएको थियो क्या।
हो, पूर्व प्रधान न्यायाधीश ए
वास्तवमा यो देशमा त तपाईँको पहुँचवालाको, हुने खानेको होइन, र अर्को कुरो राजनीतिक दलहरूको यिनीहरूको भागबन्डामा चल्दो रहेछ हरेक कुराहरू, यिनीहरूले जे भन्यो त्यही कुरा हुँदो रहेछ भने अब तपाईँ हामीले के कुरालाई विश्वास गर्ने भन्नु त? यद्यपि तपाईँको रवि लामिछाने यो कुरा 50 चोटि गरे होइन, यो तपाईँको जाँचबुझ आयोग भन्ने समितिले, सूर्य थापाको नेतृत्वको समितिले पनि रवि लामिछानेको कहीँ संलग्न छैन भन्ने कुरा निकालिसक्दा होइन, एकजना व्यक्तिको एकोहोरो रटान र एकजना व्यक्तिको राजनीति जोगाइदिनको लागि भनेर स्पेसली रवि लामिछाने के अरे हाम्रो गगन थापाले त च्यालेन्ज गरे हो नि त, मान्छे हो भने होइन, हो एउटा व्यक्तिको राजनीति जोगाइदिनको लागि होइन यहाँसम्मको हरकत गरियो नि होइन।
हो, संसदीय समिति कसको राजनीति जोगाइदिन? गगन थापा राजनीति जोगाइदिन, एउटा व्यक्तिको राजनीति जोगाइदिन सिङ्गो राज्य लाग्छ र त्यसरी
गगन थापा र रवि लामिछाने त च्यालेन्ज भएको होइन र रवि लामिछानेले त एउटा मात्रै मेरो मैले संलग्न भएको, मैले पैसा लिएको प्रुफ प्रमाण हो, प्रमाण देखाइदेऊ, मलाई दिनु पनि पर्दैन, बाटोमा जहाँसुकै फाल्दै पनि हुन्छ, भोलिपल्टदेखि म राजनीति र सन्यास लिन्छु, जेसुकै कारबाही हुन तयार छु भनेर उनले भन्दै गर्दा यो च्यालेन्ज तपाईँ लिने हो।
होइन, रिट फारम लिएर सरकारले पैसा लिएको प्रमाण देखाइदेऊ भन्नु
यद्यपि यो प्रमाणित गर्न सकेन राजनीति छोड्छु, प्रमाणित गर्न सकेन भने तिमीले छोड्नुपर्छ भन्ने कुरा आएको होइन होइन। गगन थापाले आज कुन मुख देखाउँदैछन् भन्नु न? र ती तपाईँको गगन थापाले सेतो पेपर लिएर उचालेर कराउँदाखेरि भेटा टाटा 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 ताली पड्काउने भेडाहरू के गर्दैछन् आज होइन? नेपाली जनताको माझमा लाज हुँदैन, सरम हुँदैन, नकचराहरूलाई अलिकति लाज र सरम मान्नु पर्दैन? त्यसरी जानी जानी मान्छेलाई कृत्य गरेर तपाईँलाई त्यहाँसम्मको दुःख दिन मिल्छ? नेपाली जनतालाई त्यसरी झुक्क्याउन मिल्छ?
होइन। यो त
और सारा संसारले तपाईँलाई अन्तर्राष्ट्रिय जगतले के हेरिरह होला भन्नु त? अहिले तपाईँ हामीले के कुरालाई विश्वास गर्ने अब?
ए
बुझ्नु भएन? यो कुरा थाहा हुँदाहुँदै कसरी तपाईँको पुलिस प्रशासनले तपाईँको माग बिगो सहित तपाईँको अदालतमा मुद्दा हाल्यो होइन? यो कुरा आज पनि उनीहरू छोडेको छैन कि यो कुरा होइन? सुरेन्द्र भण्डारी भन्ने तपाईँको वकिलहरूले तपाईँको बाँकी 6 जनालाई जेसुकै गरे पनि गर, तर रवि लामिछाने त जसरी पनि जेल पर्नुपर्छ, रवि लामिछाने छुट्नुहुन्न भन्ने खालका तपाईँको एक किसिमको तर्कहरू गरेर आए।
तर्क गरेको बहस गरेको होइन। उहाँहरूले के भन्नु भने रवि लामिछाने छुट्यो भने फेरि सत्ताको बार्गेनिङ गरेर अनि सत्तामा पुग्ने काम हुन्छ, अनि उनी विरुद्धको अनुसन्धान चाहिँ फितल हुन्छ, कमजोर हुन्छ, त्यो हिसाबले उनलाई छाड्नु हुँदैन भन्ने कुरा आयो कि उहाँहरूले त्यो तर्क गरेको भन्ने कुराहरू आयो।
बस त्यो सबैभन्दा पहिला कुरो मैले पहिलादेखि भने एमाले र काङ्ग्रेस यो दुईटा पार्टीले जुन तपाईँको अगाडि बढ्दै गरेको दलहरूलाई निस्तेज गर्नको लागि र युवा आवाजहरूलाई तपाईँको युवा आवाजहरूको आवाजलाई दबाउनको निमित्त उनीहरू कहाँसम्मको तपाईँलाई हरकतमा ओर्लिँदो रहेछ र उनीहरू कुनसम्मको तपाईँको अगाडि बढ्दो रहेछ भन्ने कुरा त आज सारा जनता अगाडि छर्लङ्ग भयो त। यिनीहरू त लुगा नलाए पनि हुन्छ क्या होइन? यिनीहरू त लुगा नलाए जस्तो नाङ्गै देखिएन अब भनेको होइन? अझै कति बाँकी छ त्यहाँ? मैले भनिनँ अस्ति पनि 110वटा जुन प्रुफ प्रमाण भनेर यिनीहरूले बुझाएको छ नि, यी सबै किर्ते र कागजी घोडा मात्रै, उनीहरू केही पनि होइन भनेर। वास्तवमा तपाईँको अहिले रवि लामिछानेलाई उनीहरूले ए बाबा रवि लामिछानेको चेकमा सिग्नेचर गलत गर्ने भनेपछि त्योभन्दा ठुलो अपराध के हुन्छ? त्यो अपराधी को हो? त्यो कृत्य गर्ने मान्छे को हो? त्यसलाई ल्याउनु पर्दैन? त्यो काफले थर्के लेडीले आजसम्म किन तपाईँको अन्य त्यो पुलिस प्रशासनदेखि र अदालतलाई गुमरामा राखेको होइन?
होइन
हिजोको दिन छ।
होइन होइन, त्यही त। अब सरकारी वकिल कार्यालयले अब कमला काफ्ले न्यायाधिवक्ता हुनुहुन्छ त्यहाँको जिल्ला न्यायाधिवक्ता, अब प्रहरीले चाहिँ बिगो माग्दा विषय सरकारी वकिल कार्यालयमा त्यो फरेन्सिक ल्याब मार्फत नक्कली भएको हस्ताक्षर भए पनि बिगो माग्दा विषय अदालतमा चाहिँ मुद्दा दर्ता राय प्रतिवेदन बुझायो सरकारी वकिल कार्यालयमा। तर यो तपाईँले अहिले फरेन्सिक ल्याब टेस्टको कुरा जुन आयो नि त्यसको कागज चाहिँ अदालतमा चाहिँ पुगेन कि। कमला काफ्लेले के भन्नुभएको रहेछ भने पछि त्यो चाहिँ नक्कली रहेछ, त्यही भएर हामीले अदालतमा पुर्याएनौँ भन्ने कुराहरू आयो। अदालतमा चाहिँ पुगेको छैन यो। न्यायाधीशहरूले जस्तो न्यायाधीशहरूले अब बहसका क्रममा के भनौँ भने श्रीमान उहाँ अभियुक्त अब यति धेरै अब विषयहरू आएका छन्, हामीसँग तथ्य प्रमाणहरू छन्, 1-1 करोड अब सहकारीबाटै पैसा लिएको उहाँको नाममा गएको प्रमाणहरू छ होइन, तर उहाँ केही पनि थाहा छैन भन्नुहुन्छ, कसरी हुन्छ यो भनेर भनिराख्दाखेरि कमला काफ्लेबाट नै होइन त्यो 1 करोडको कुरा चाहिँ अब नक्कली हस्ताक्षर रहेछ, त्यो हिसाबले अब त्यसलाई चाहिँ प्रमाण मान्न सकिँदैन भन्ने कुराहरू नै आएको भन्ने छ।
सुन्नु, सबैभन्दा पहिला कुरा के, सबैभन्दा पहिला कुरो सहकारीमा उनी कहीँ पनि संलग्नता छैन भनेको क्लियर छ त।
तर प्रहरीले चाहिँ त्यो बिको मागदाबी सहित सरकारी वकिल कार्यालयमा त्यो राय प्रतिवेदन बुझाउँदा चाहिँ त्यो अब कमजोर भयो, यो कारणले कमजोर भयो, अब मुद्दा कमजोर भयो,
ए बाबा, यो कमजोर त सबभन्दा पहिला कुरा त कमजोर त पहिल्यै थियो, सारा नेपाली जनताले एउटै कुरा भनिरहेका थिए होइन।
अब सहकारीको मुद्दा कमजोर भयो। अब त्यसो भए
सहकारीको मुद्दा त 100%। ए बाबा, रवि लामिछानेलाई त 12 हातको टाँगाले पनि छुँदैन, उनी त 100% चोखो भएर निस्किन्छन् भनेर मैले पहिलादेखि नै बोलेको हो नि यो कुरा होइन। अझै पनि जति पनि कृत्य छ नि त्यो सबै कृत्य कागजहरू हो। ए बाबा, सहकारीको लोन लिनलाई सबैभन्दा पहिला सहकारीको सदस्य हुनु पर्दैन होइन, सहकारीको नियममा टेकेर लोन लिने होला नि त, नियमभन्दा बाहिर त लिने होइन होला।
त्यही त नियम विपरीत नियम अनुसार काम नगरेको भएर त ठगी भयो होला भनेर मान्छेले भन्छ नि त।
हो। अब सुन्नु नियम अनुसार सुन्नु नियम नपुर्याइकन कसैलाई पैसा दिनु त तपाईँ रवि लामिछाने दोष त होइन होला नि त, त्यो सहकारी सञ्चालकको दोष होला नि।
प्रमाण नपुर्याइकन ठगी गरे भन्ने कुरा छ क्या कतिपयले,
ती सारा सञ्चालकहरूलाई एक एक समातेर कटघरामा के अरे कस्टडीभित्र हालेर तिनीहरूको सारा सम्पत्ति जफत गरेर जनता पैसा फिर्ता गर्दा हुँदैन।
होइन? तर तेजराज सर, कसैले चोरेको ल्याएर खानु, चोरेको त्यसले चोरेको हो भनेर थाहा हुँदा फेरि खानु चाहिँ फेरि अपराध हो है। फेरि त्यसमा के छ?
सबभन्दा पहिलो कुरो चोर्ने कुरामा संलग्नता भएर खानु, चोरेर खानु, बाँडेर खानु होला के? रवि लामिछाने कहाँ भागबण्डामा मिलेको कुरा देखिएको छ त भनेको सबैभन्दा पहिलो कुरो केही नपाएपछि लास्टमा जीबी राईसँग जोडेर होइन, सुन्नु न, जीबी राई ए प्रभु हो, यो कुरा सारा संसारलाई थाहा छ।
होइन, गोर्खा मिडियाको एमडी हुन्, 15% सेयर होल्डर त हुन् नि त, त्यहाँ आएको पैसा सबै सहकारीको पैसा हो तेजराज सर।
जबकि तपाईँको गोर्खा मिडिया नेटवर्क रवि लामिछाने खोलेको होइन, जीबी राई लगायतको टिमले सञ्चालन गर्यो, खोल्यो होइन, उनीहरूले चलाए हो।
उनी एमडी भयो त्यहाँ
उनीहरूले चलाउँदै गर्दाखेरि उनी तपाईँको न्युज 24मा सिधा कुरा जनतासँग चलाइरहेकै थिए होइन। र त्यसपछि उनीहरूले तपाईँको रवि लामिछाने जस्तो मान्छे आएदेखि हाम्रो मिडिया चल्थ्यो, एउटा गुडविल भएको व्यक्ति भएको कारणले गर्दा उनीहरूले अफर गरे, आउनुहोस् हामी तपाईँलाई राम्रो स्यालेरी पनि दिन्छौँ होइन, तपाईँ एउटा गुडविलको कारणले गर्दाखेरि 15% तपाईँलाई स्विफ्ट सेयर पनि दिन्छौँ, हाम्रो तर्फबाट पैसा लिनु पर्दैन भन्ने कुरा गएपछि उनी त्यहाँनिर गए होइन, गए उनी एमडी पनि भए होइन, एमडी भए, एमडी भएर आफ्नो प्रोग्राम पनि उनले सञ्चालन गरेर जिम्मेवारी पनि भूमिका निर्वाह गरे। र निर्वाह गर्न जाँदाखेरि जुन बेला उनी गए, उनी जानुभन्दा 7 महिना 29 दिन पहिला नै गोर्खा मिडिया नेटवर्कबाट पैसा ल्याएको रहेछ त्यहाँ होइन, भने उहाँको कहाँनिर संलग्नता छ के होइन, त्यो पैसा ल्याउन उसले कहाँ भूमिका खेलेका छन् र होइन। एउटा कुरा। अर्को कुरा भनेको चाहिँ तपाईँको चेक काटेको कुरा आयो, चेक काटेको सुन्नु, चेक काटेको कुरा म साना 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 तपाईँलाई स्टाफहरूलाई दिनलाई काटेको चेक चाहिँ रवि लामिछानेको हुनसक्छ होइन।
होइन? सहकारीको त्यहाँ जुन पैसा आयो त्यसमा हस्ताक्षर त उनको पनि चल्थ्यो नि त होइन?
जुन अहिले सहकारीमा गएको करोड करोडका 50 लाखका 60 लाखका चेकहरू छन् नि, यी सबै चेक जानी जानी किर्ते गरेर भोलि फ्युचरमा रवि लामिछानेलाई फसाउन सकिन्छ भनेर प्री प्लानिङ नै यो जीबी राई भन्ने मान्छेले छ नि प्री प्लानिङ नै तपाईँको यी अहिलेका यी देखिसक्यो नि मुखौटाहरू त होइन, माननीयको तपाईँको एउटा खोल ओढेर होइन, एउटा नेताको खोल ओढेर गोहीको आँसु बगाउने र तपाईँको कसरी रवि लामिछानेलाई फसाउन सकिन्छ भनेर लाग्ने मान्छे को को हुन् भन्ने कुरा चिनिसकियो होइन।
ए ए
यी व्यक्तिहरूले जानी जानी तपाईँको प्रपञ्च रचेको भन्ने कुरा क्लियर छैन। एउटा व्यक्ति तपाईँको रवि लामिछाने पोखरामा पनि रवि लामिछाने, त्यही व्यक्ति हेटौँडामा पनि रवि लामिछाने, त्यही व्यक्ति तपाईँको चितवनमा पनि रवि लामिछाने, त्यही व्यक्ति बुटोल 11मा रवि लामिछाने, पर्सामा रवि लामिछाने।
बुटोल 11 रवि
ए बाबा, सहकारीको भनेको एउटा निश्चित दायरा हुन्छ, त्यो दायरा र एरियाभित्र मात्रै सञ्चालक सदस्य बन्न पाउँछ, सदस्यहरू बन्न पाउँछ, लोन प्रवाह गर्न पाइन्छ। नेपाल अधिराज्यभरिका तपाईँको नामै नसुनेका, उसले बिचरा टेक्दै नटेकेको, ऊ जाँदै नजाएको, बुझ्दै नबुझेको ठाउँको सहकारीको लोन लिएको बनाइदिएको छ हेर्नुहोस् होइन। अर्को कुरा 40-40 भन्दा बढी सहकारीहरू प्रभावित छ, जहाँबाट 88 अर्बको कुरा आएको छ होइन, 93 अर्बसम्मको कुरा आएको छ अहिले घोटालाको कुरा। त्यो घोटालामा तपाईँको सारा नेपाली जनताको पैसा फसेको होइन, ती सबै त्यो 88 अर्ब पैसा त नेपाली जनता पैसा त हसुरे त यिनीहरूले, ठगहरूले, फटाहरूले, लुच्चाहरूले, चोरहरूले, यी चोरहरूलाई जेल कोच्नु परेर नेपाली जनतालाई न्याय दिनु त कहाँ हो कहाँ हो। खालि रवि लामिछानेको पछि लगाएर दिशान्तर गर्न पाइन्छ, नेपाली जनतालाई यसरी गुमराहमा राखेर अत्याचार गर्न पाइन्छ, एकजना व्यक्तिमाथि तपाईँलाई यसरी कृत्य गरी गरी राज्य पुरै लागेर फसाउन पाइन्छ? कहाँको नियम हो यो? यो राज्यले के खोजेको अब? नेपाली जनतालाई भिडाउनु खोजेको, फेरि पनि रगत खोजेको यो राज्यले, के फेरि पनि तपाईँको एउटा जनयुद्ध खोजेको हो? सारा सिस्टमले फेलर गराएर ए बाबा राजनीतिमा के अरे भन्छ, प्रहरी प्रशासनमा यिनीहरूको हस्तक्षेप छ, अड्डा अदालतमा यिनीहरूकै हस्तक्षेप छ, कर्मचारी तन्त्रमा यिनीहरूकै हस्तक्षेप छ, मिडियामा तपाईँको यिनीहरूकै मिडियाहरू ट्रायल हुन्छ। ए बाबा, यिनीहरूको बाउको बकियता हो देश, यिनीहरूलाई जे भन्यो नि त्यही हुन्छ। अब कति दिन चुप लाएर बस्ने नेपाली जनताले? कति दिन तपाईँको एमाले र काङ्ग्रेसको झोला बोकेर हिँड्ने झोलेहरूले, झोलेहरूले बुझ्नु पर्दैन। अब अझै पनि तपाईँको झोला बोकेर तपाईँको पार्टीको बखान गाडेर तपाईँको के अरे मलद्वारलाई चाहिँ तपाईँको हरिद्वार सम्झेर बस्ने हो? नेपाली जनताले यो कुरा बुझ्नुपर्छ पर्दैन। अहिले रवि लामिछानेमाथि भएको त एउटा प्रतिनिधि घटना मात्रै हो।
अझ कति घटनाहरू हुन् यस्ता नेपाली जनताहरू कैयौँ तपाईँको नेपाली जनताहरू तपाईँको अहिले घरबार बिन भएका छन् तपाईँको मुद्दाको कारणले, विभिन्न कारणले गर्दाखेरि। सही न्याय पाइन्छ भन्ने कुरामा नेपाली जनताले कसरी आशा गर्ने, जबकि एउटा व्यक्तिलाई फसाउनलाई पुरै राज्य लाग्छ, सारा तलदेखि मान्छे कृत्य गर्छ होइन, तपाईँको विभिन्न बहानामा तपाईँको घुमाएको घुमाइ गरेर तपाईँको 3-3 महिनासम्म थुनाउँछ, अनि तपाईँको अड्डा अदालतमा तपाईँको विभिन्न किसिमको कृत्य कागज गरेर कागजी घोडा बनाएर तपाईँको सारा नेपाली जनताको आँखामा भुलभुलैया धुलो छर्किँदै छर्किँदै तपाईँको अदालतमा गएर तपाईँको अरूलाई जेसुकै गरे पनि गर रवि लामिछाने थुन्नै पर्छ भन्ने खालका यी तपाईँको हुडारहरू बाँच्ने कति दिन हो र भनेको के यो तपाईँको वकालत गर्ने वकिलहरूको पनि म कुरा गर्छु के। रवि लामिछाने विपक्षमा जुन तपाईँको जसले तपाईँको आज तर्क राख्दै गर्दाखेरि उसले मर्नु पर्दैन भोलि, उसको घरमा श्रीमती बच्चाहरू छैनन्, लाज शरम हुँदैन, पैसाको लागि चाहिँ जे पनि गरिदिने। अदालतमा तपाईँको वकिलले पनि त एउटा तपाईँको आफ्नो धर्म त निभाउँछ होला नि गाँठे, तर्कभन्दा बाहिर गएर कृत्य कुरा देखि देखि जानी जानी तपाईँको एउटा व्यक्तिलाई फसाउनको निमित्त त्यहाँसम्मको गिर्दो रहेछ भन्ने कुरा त तपाईँको देख्दाखेरि म त तपाईँको आज सुशीला कार्कीलाई झल झल सम्झिन्छु र अनि तपाईँको ती अदालत धाउने नेपालीहरूलाई सम्झिन्छु, जहाँ तपाईँको 38,000 मुद्दा अहिले पनि थन्को लागेर बसेको छ। ती मुद्दा हेरिँदैन, ती मुद्दा हेरिँदैन होइन।
कामिनीमा छन् अझै।
अब रवि लामिछानेको चाहिँ तपाईँलाई उसलाई कहाँ फसाउन पाइन्छ, कहाँ उसलाई गएर तपाईँको रसातलमा पुर्याउन सकिन्छ, कहाँबाट उसलाई जिन्दगीभर राजनीति गर्न नसक्ने खालको वातावरण सिर्जना गर्न सकिन्छ, नेपाली जनतासँगको जुन आकर्षणलाई कसरी तपाईँको किसिमको दरार ल्याउन सकिन्छ भन्ने पारा न्वारनदेखि खाएर लागेका यिनीहरूलाई लाज शरम भन्ने कुरा हुँदैन। अब यिनीहरूलाई लाज शरम त हुँदै हुँदैन, नेपाली जनताले सबक सिकाउनुपर्छ। यद्यपि अब यो रवि लामिछानेको केसलाई, रवि लामिछानेको जुन किर्ते कागज गर्ने र किर्ते तपाईँको सिग्नेचर गरेर रवि लामिछाने फसाउने व्यक्तिलाई यो सरकारले कानुनी कारवाहीमा लगेन भने याद रहोस्, हेक्का रहोस्, ऊ भौतिक कारवाहीमा पर्छ। अब भौतिक कारवाहीमा पर्छ, भौतिक कारवाहीमा पर्दाखेरि उसको जे पनि हुनसक्छ उसको हालत, यसको जिम्मेवारी राज्यले लिनुपर्छ।
होइन, भौतिक कारवाही भन्दा नि कानुनी कारवाही होला। हामी
कानुनी कारवाही त हुँदैन यो देशमा, कानुनी कारवाही त हुँदैन होइन। त्यही तपाईँको सहकारीको केसमा तपाईँको धनराज गुरुङलाई र ऋषिकेश पोखरेललाई कारवाही भनेर सिफारिस गरेको रवि लामिछाने नाम थिएन, उनीहरूलाई कहाँ मतलबै छैन, रवि लामिछाने थुनिरहेको छन् होइन। त्यसै गरी तपाईँको 11-11 जना तपाईँको गरिब युवाहरूलाई तपाईँको मुद्दा चलाएर थुनेको छ।
होइन, ऋषिकेशको
लीलाराज अधिकारीलाई मुद्दै चलाउन नसक्ने, ए बाबा यिनीहरू जे भन्दा नि हुँदो रहेछ त लीला बल्ल अधिकारीलाई होइन, जे गर्दा नि हुँदो रहेछ हो।
लीला बल्लभ अधिकारी सर्वोच्चमै रिट खारेज भयो उनको।
उसको त रिटै लीला बल्ल अधिकारी हो, रिटै खाली भयो, खारेज भयो। बिचरा घरबारी बेचेर अर्कासँग ऋण लिएर होइन पैसा तिरेर जापानमा बिचरा दुई छाक खाएर एक सौ लुगा लगाएर परिवारलाई केही पैसा कमाउन सक्छु कि भन्ने एउटा सपना बोकेर गएको युवालाई चाहिँ थुनिदिने, उसलाई चाहिँ मुद्दा चल्ने अनि पैसा हसुर्ने, तपाईँको एउटा के भन्छ मानव तस्करलाई चाहिँ मुद्दै नचल्ने। त्यसो हुँदै गर्दाखेरि आज यो राज्यको कति ठुलो घाटा भयो। 2 वर्षदेखि यही कुरा घुमेको घुमै छ। यही कारणले गर्दा 3-3 महिनासम्म गगन थापाको टिमले तपाईँलाई संसद अवरुद्ध गर्यो, नेपाली जनताको अधिकारलाई कुण्ठित गर्यो, गरे गरेन, कुण्ठित गर्यो। आज 3 महिनादेखि तल हजारौँ नेपाली जनताहरू तपाईँको आज रोडमा छन्। रवि लामिछानेलाई तपाईँको चिसो बेलामा तपाईँको काल कोट गरेर लर थुनेको छ, देश आतङ्कित छ। यसको जिम्मेवारी लिनु पर्दैन कृत्य गर्नेहरूले।
मान्छे अब सहकारी ठगीमा त्यसो भए उनी अब छुट्ने सम्भावना देख्नुभयो तपाईँले?
सहकारी ठगी मात्रै नभएर अहिले यिनीहरूले सहकारी ठगीमा हुन सकेन भनेर धरौटीमा होइन, उनलाई त साधारण तारिकमा आजसम्म तपाईँ उनलाई थुनेको कुराको क्षतिपूर्ति दिएर छोड्नुपर्छ सरकारले।
के धरोटीमा छुट्छन् कि तारेकमा छुट्छन् कि पूर्वजीलाई जेल चलान हुन्छ?
ए बाबा उनी त जे कुरा पनि सघाउन तयार छु, म अगाडि छु भन्दा भन्दै होइन, उसलाई त जबरजस्ती गरेर क्राप झ्यापारेर लिएर गएको हो नि त।
होइन, हिजो उनले अनि गृहमन्त्री नै बन्न चाहिँ किन चाहे?
सबभन्दा पहिला कुरो मान्छे संसद किन हुने, देशमा गएर कोही कानुन गर्छु भन्नलाई होइन। गृहमन्त्री किन हो नि त? गृहमन्त्री तपाईँको पुलिस प्रशासनदेखि लिएर एउटा तपाईँको सुशासन कायम गराउनको लागि हो नि त। भोलि म नै तपाईँको जो
होइन, तर कतिपयले अब गृहमन्त्री भएर चाहिँ दबाब प्रभाव पारेर आफू विरुद्ध मुद्दै अगाडि बढ्न दिएन, उजुरी नै लिएन भन्ने कुरा नै आयो नि त।
त्यस्तो हुँदैन। सबैभन्दा पहिलो कुरो सबैभन्दा पहिला कुरो आफ्नो क्षमताको कुरा हुन्छ क्या। उनले तपाईँको स्वास्थ्य मन्त्रालय किन लिएन? उनी हेल्थको मान्छे होइनन् होइन। उनी तपाईँको एउटा परराष्ट्र किन लिएनन्? परराष्ट्रको उनीहरू त्यति नलेज नभएको होला, तर उनले त गृह प्रशासन लगायतका कुरा त बुझेका थिए नि त होइन। उनी त तपाईँको पत्रकारिता हुँदा पनि तपाईँको अपरेसन चलाएका व्यक्ति हो नि त होइन। उनले यो कुरा बुझेका थिए। त्यसो हुँदाखेरि आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ र म यो ठाउँमा गएर गर्न सक्छु भन्ने क्षमता पनि राख्न सक्छन्।
केही फाइल पनि खोले।
र अर्को कुरा, यो देशमा तपाईँको मयु भनेका तपाईँका हुडारहरूको फाइल खोल्नलाई तयार हुँदाखेरि अब डुअर डाईको अवस्था आइसकेपछि रातिको 1 बजे जाँडखाको तालमा बसेको, जाँडखाको तालमा बनेको सरकार होइन यो। स्वार्थ पुरा गर्नको लागि नियतमै तपाईँको खोट राखेर बनेको सरकार होइन यो। अनि यसले के गर्छ यो सरकारले?
के देखियो भन्नु त प्रगति अहिलेसम्म के देखियो?
मान्छे सहकारी ठगी एउटा विषय भयो। अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयमा जुन कुराहरू आएको छ, रवि जीवी छवि मिलेर सहकारी रकम अपचलन गरे, झम्म पारे भन्ने कुराहरू आयो र सम्पत्ति शुद्धिकरण चाहिँ 27 करोड 89 लाखको बिगो माग्दा उनी विरुद्ध मुद्दा चलेको अवस्था छ।
सहकारी
सहकारी ठगीमा 3 करोड 37 लाख, झन्डै 31 करोड 26 लाखको कुरा छ। के होला यो सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ जसरी एकछिन है पख्नुहोस् है, 10-12वटा ब्याङ्कमा उनको अब कारोबार देखिएको सबै जोड्दाखेरि 27 करोड 89 लाख, कतिपय ठाउँमा 28 करोड 91 लाखको पनि हिसाब देखाइएको छ।
सबैभन्दा पहिला सहकारी
अलिकति फरक फरक छ विवरणहरू। त्योभन्दा पनि मेन कुरा चाहिँ जसरी सम्पत्तिको शुद्धिकरणमा त्यो ब्याङ्किङ ट्रान्ज्याक्सन, ब्याङ्किङ कारोबार देखाउँदै गर्दा उनको बयान चाहिँ के भनेको छ भने, उनले के बयान दिएका छन्, मैले श्रीमान एउटै पैसा अब 2-4 करोड कतै अब के के गरेको होला, त्यो पैसा चाहिँ त्यो राखियो ब्याङ्कमा राखेँ, फेरि त्यही झिके, त्यही पैसा अर्को ब्याङ्कमा राखेँ, त्यही झिके, त्यो हिसाबले त्यो ट्रान्ज्याक्सन अथवा कारोबार देखिएको हो, तर यो स्रोत नखुलेको रकम होइन है भनेर उनले भनेका रहेछन्। अब सम्पत्ति शुद्धिकरणमा चाहिँ के होला त? अब यो कारोबारकै आधारमा उनी कारबाहीमा पर्ला कि?
यस्तो छ,
अर्को कुरा चन्द्र भण्डारी कुरा गर्छु है मैले। नेपाली कङ्ग्रेसका एउटा सांसद नेता हुनुहुन्छ चन्द्र भण्डारी, उहाँले के भन्नु भने रवि लामिछानेको सहकारी ठगी, रवि लामिछानेको सम्पत्ति शुद्धिकरण गर्ने हो भने अरू को नेता बाँकी रहला र यो देशमा भन्नुभयो होइन। अर्को कुरा फेरि शेखर कोइराला काङ्ग्रेसको वरिष्ठ नेताले के भन्नु, रिस उठ्यो भन्दैमा सम्पत्ति शुद्धिकरण लगाइदिने, सम्पत्ति शुद्धिकरण लगाइदिने साथ फेरि सांसद पद पनि निलम्बन हुन्छ क्या, त्यो कानुन अनुसार। त्यो हिसाबले यो अलिकति प्रतिशोध भयो, राज्य प्रतिशोधमा साध्य भनेर सत्तारूढ गठबन्धनकै महत्त्वपूर्ण नेताहरू, जिम्मेवार नेताहरूले बोलिराख्नु भएको छ। यो सम्पत्ति शुद्धिको रवि लामिछाने जुन मुद्दा लाग्यो यसलाई कसरी हेर्नु सकिन्छ तपाईँको विचारमा?
सबैभन्दा पहिला कुरा रवि लामिछाने जुन सहकारी तपाईँको मुद्दा अपचलन गरेको अथवा सहकारी पैसाको हाइनामिना गरेको भन्ने कुरा आएको थियो नि, त्यसैसँग गाँसिएर आएको हुँदाखेरि सहकारीमा उनी कतै पनि नदेखिएपछि, सहकारीमा उनको कहीँ पनि संलग्नता नदेखिएपछि स्वतः तपाईँलाई यो सङ्गठनको अपराध र तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा खारेज भएको कुरा क्लियर छ होइन।
हजुर, हो
यो तपाईँको न्यायालयले पनि बोलिसकेको कुरा हो। त्यसो हुँदाखेरि यो कुराको तुक छैन अब। तर उनीहरूले जुन कुरा उठायो नि सम्पत्ति शुद्धिकरणको कुरा, यो चाहिँ अब गर्नुपर्छ।
हो हो हजुर
हेर्नुहोस्, 46 सालदेखि तपाईँलाई राजनीतिमा लागेका व्यक्ति मात्रै नभएर र राजनीति सेक्टरका व्यक्तिहरू, सरकारी सेक्टरमा उच्च तहका अधिकारी अथवा कर्मचारीहरू होइन, अथवा तपाईँको विभिन्न किसिमका तपाईँको व्यक्तिहरू, जो व्यक्तिले तपाईँ अस्वाभाविक रूपमा उसको तपाईँको जुन एउटा व्यावसायिक होइन, व्यावसायिक भन्दा उसको स्यालेरी अथवा उसले कमाउने ठाउँभन्दा अलि अस्वाभाविक ढङ्गले जसको तपाईँ इन्कम स्रोतहरू देखिएको छ, जसको सम्पत्तिहरू देखिएको छ, त्यसको छानबिन हुनुपर्छ।
हो हो हजुर हजुर हो।
कुरा बुझ्नु भएन? त्यसो हुँदाखेरि अब
होइन, गगन थापाले तपाईँलाई थाहा छ, गगन थापाले बिहिबार के भन्नुभयो भने
यिनीहरूले रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ यिनीहरूले राखे होइन, तर सम्पत्ति शुद्धिकरण चाहिँ अब यिनीहरूको हुन्छ, यिनीहरूको हुन्छ।
यिनीहरूको हुन्छ। गगन थापाले हिजो बिहिबार के भन्नुभयो भने, उहाँले के भन्नुभयो भने अब कङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डको सम्पत्ति छानबिन हुनुपर्छ भनेर भन्नुभयो। कसरी हेर्नुहुन्छ यसलाई?
सबैभन्दा पहिला कुरो जो चोर उसैको ठुलो स्वर भन्छ क्या, कुरा बुझ्नु भएन?
गगन थापाले भन्नुभयो क्या? हजुर,
नेपाली उखान छ नि। सबैभन्दा पहिला कुरा गगन थापाले यो बोल्ने हैसियत र नैतिक आधार के उसको होइन?
होइन, गगन थापाको पनि छानबिन हुनुपर्छ भन्ने माग तपाईँको
गगन थापाको नैतिक आधार छ अब होइन?
होइन? राम्रो कुरा पनि तपाईँलाई पचेन यति बेला।
गगन थापाको नैतिक आधार छ, नैतिक आधार छ, नैतिक आधार छ।
राम्रो त राम्रै कुरा होला नि, शीर्ष नेताहरूको सम्पत्ति छानबिन हुनु भन्ने कुरा त राम्रै होला नि त।
यति मिठो कुरा गर्ने, आदर्श कुरा गर्ने, नेपाल सरकारबाट ग्वाममा तपाईँको बाख्रा पालनलाई पैसा लिने होइन, अनि तपाईँको उनीहरूकै आफै धामी आफै बोक्सी के, उनीहरूकै तपाईँको हाउरे बाउरे हुन्छ नि त्यो खटाकोहरू, तपाईँको के भन्छ निरीक्षणमा जाँदाखेरि गाउँभरिका बाख्रा लिएर आएर खोरभरि भटरम्मै पार्ने, झ्याम्म पैसा लिने, आधी घन्टापछि सबै बाख्रा घर कोर्खातिर फर्काइदिने, यस्ता अपराधी होइन, यस्ता लुटेरा भनौँ न, लाज शरम हुँदैन।
ए यस्तै हो।
अर्को कुरा भनेको तपाईँलाई, अर्को कुरा तपाईँलाई सुन्नु न, अर्को कुरा तपाईँलाई कान्तिपुरको कैलाश सिरोवाको पुच्छर समातेर हिँड्ने, कैलाश सिरोवाको चम्चे होइन, अनि कान्तिपुरले के मिडिया निकाल्यो भन्ने कुरा आधार राखेर वास्तविकता के हो भनेको पत्ता नलाइकन हुनसक्छ ऊ आफैले कृत्य गरेको पनि हुनसक्छ यो कुरा चाहिँ, कुरा बुझ्नु भएन?
होइन, छानबिन गर्नुपर्छ, शीर्ष नेताहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ भन्ने कुरा त जायजै होला नि, होइन र?
जुन कन्फिडेन्सका साथ मसँग अरबौँ करोडौँ पैसा लिएको प्रुफ र प्रमाण मसँग छ, देखाइदिउँ देखाइदिउँ भन्ने गगन थापाले आफैले गरेको पनि हुनसक्छ यो कुरा।
ए
त्यसो हुँदाखेरि अब गगन थापाले यो बोल्ने नैतिक आधारै छैन क्या। कुला मात्रै मिठो गरेर के गर्ने, काम पनि गर्नु पऱ्यो नि भन्नु परेन।
ए यो कुरा उनलाई नैतिक रूपमा गर्न सुहाउँदैन हो, बोल्न सुहाउँदैन।
ऊ त कस्तो खालको मान्छे रहेछन् भने तपाईँको के भन्छ, गुणले गुण खान्छ म तँलाई खान्छु भने जस्तो रहेछ क्या ऊ त होइन। यद्यपि तपाईँको राजसभाले एउटा मेहरबानी नगरेको भए ऊ आज तपाईँको संसद हुने नै होइन। त्यहाँनिर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि राम्रो युवा उठाएको भए या त उसले जित्थे होइन, या त अर्को पार्टीले जित्थ्यो, गगनले जित्दैन थियो क्या होइन।
ए ए काठमाडौँ 4को कुरा गर्नुभयो निर्वाचन। ए ए मनाले राजसभाकै सदस्यताले सांसद हुन पाए हुने।
रासपाकै तपाईँको मेहरबानी भन्छु मैले चाहिँ, कुरा बुझ्नु भएन।
ए ए ए
अहिले पछिल्लो समय आएर ठिकै थियो क्या, सबै कुरा राम्रै थियो। जब रवि लामिछाने गृहमन्त्री यहाँ पुगेर जब फाइलहरू खोल्ने कुरा सुरु भयो त्यसपछि त बुरुक्क बिच्केको मान्छे त बाबा उनकै बाउको ठेक्का जस्तो, उनकै बाउको घर आँगन जस्तो यार संसद हल त यार 3-3 महिनासम्म बन्द गरेको छ, नेपाली जनताको आवाजलाई कुण्ठित गरेको छ। यिनीहरूको बाउको ठेक्का हो त्यो देश। त्यो संसद हलमा तपाईँको लाखौँ करोडौँ तपाईँको नेपालीले जिताएर पठाएको अरू माननीयहरूले बोल्न नपाउने, उनीहरूले जे गरून् त्यही हुने त्यो कुरा गर्यो। आज 3-3 महिनादेखि तपाईँलाई हिरासतमा राखेर हजारौँ नेपाली जनतालाई दुःख दिएर आज के लाग्यो त उपलब्धि? आखिर देखियो त कृत्य। यसको जिम्मेवारी नैतिक जवाबदेही यिनीहरू हुनु पर्दैन। अनि त्यो नैतिक अझै बोल्न लाज छैन क्या, अझै सम्पत्ति शुद्धिकरण हुनुपर्छ क्या, लाज मान, लाज अलिकति
अनि आफ्नै सरकार छ, सुरु गर्दा भयो नि त सम्पत्ति शुद्धिकरण
गरे हुन्छ त, पहिला आफैले गरेर देखाए पनि हुन्छ। के छ त गगन थापाको व्यापार के छ, उसको बिजनेस के छ? जानेदेखि त कुनै जाहिर खाएको पनि देखिँदैन, कुनै बिजनेस गरेको पनि देखिँदैन। राजनीति गरेको भरमा अनि तपाईँको खोक्रो के संसद हुँदाखेरि महामन्त्री हुँदा तलब आउँछ
होइन, काङ्ग्रेस महामन्त्री हुन्, सांसद हुन्, तलब त आउँछ नि 50-60 हजार त आइहाल्छ सांसद
50-60 हजार तलबले त त्यही तपाईँको हाम्रो के अरे गङ्गा चौधरीले भन्छ त, मैले 5 वर्ष संसद हुँदाखेरि मैले एउटा स्कुटी पनि किन्न सकिनँ भनेर। यिनीहरू कहाँबाट आउँछ बिजनेस? हामी बिहानदेखि बेलुकासम्म तपाईँको 24 घन्टा खटिँदा त हामीलाई पेट पाल्न धौधौ हुन्छ होइन, यिनीहरूको कहाँबाट आउँछ? संसारमा हेर्नुहोस् त, राजनीति गर्ने मान्छेको आफ्नो व्यवसाय हुँदैन, व्यापार हुँदैन। यता देशलाई चुस्न पल्केकाहरू, देशलाई लुट्न आएकाहरूकोसँग के व्यापार हुन्छ, के व्यवसाय हुन्छ?
मान्छे। अब अन्त्यमा
अनि आफ्नो त कहाँ कहाँ, आफ्नो आङमा हिँडेको सिंह भैँसी नदेख्ने, अर्को आङमा लिखो पनि देख्ने
एउटा मात्रै प्रश्न अब तेजराज सर, अन्त्यमा मात्रै अब यहाँ थुन्चेक बहस अगाडि बढ्दै गर्दाखेरि अब छिट्टै त्यहाँ अब 2-4 दिनमा टुङ्गिला। फेरि अहिले काठमाडौँ प्रहरीले पनि अब सरकारी वकिल कार्यालयमा आफ्नो यो स्वर्ण लक्ष्मीको बचत तथा ऋण सहकारी संस्थाको अस्ति अनुसन्धान सकाएर प्रतिवेदन बुझाएको भन्ने छ। अब फेरि सरकारले वकिल कार्यालय पनि 2-4 दिनमा यसो त्यो मिसिल हेरेर अब जिल्ला अदालतमा मुद्दा दर्ता हुने होला। मान्छे पोखराले छोडे पनि फेरि रवि लामिछाने काठमाडौँमा पनि
हुँदैन, हुँदैन, कहीँ हुँदैन। अब सबभन्दा पहिला कुरो सहकारीमा जुन प्रकृतिको कुरा हो, एउटै प्रकृतिको रूपमा उसलाई चाहिँ तपाईँलाई एउटा यहाँ भेटिन्छ कि त्यहाँ भेटिन्छ कि अझै के के खुरापाती, सुन्नु सुन्नु, अरू खुरापाती
होइन, मुद्दा त चल्ने भयो नि त। मुद्दा चलेपछि अदालत त उपस्थित त हुनु पर्यो नि फेरि।
गर्न सकिन्छ कि भनेर लम्ब्याएको मात्रै हो होइन। अहिले कास्की जिल्ला अदालतले गरेको जुन तपाईँको एउटा गरेको आदेशलाई तपाईँको आधार मानेर यी सबै कुराहरू फाइलहरू बन्द हुन्छन्, क्लोज हुन्छन्, क्लोज हुन्छ, क्लोज हुन्छन्,
मतलब मानव के हो? बन्द हुन्छन्? तपाईँ ढुक्क हुनुहुन्छ? सबै पाउँछन् रवि लामिछानेले?
सबै क्लोज हुन्छ। यद्यपि क्लोज नगरेर फेरि पनि तपाईँको रवि लामिछानेलाई दुःख दिने पर्पज राज्यले धान्दैन, गाह्रो हुन्छ।
ए गाह्रो हुन्छ। हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद तेजराज सर।
हस्, धन्यवाद।